Good morning everyone. आज दोस्रो दिन अनि आज अहिले कति बजिरहेछ भन्दाखेरि 6 बजे चाहिँ ठ्याक्कै। अब काममा जानको लागि तयारी हुँदैछु। मन्जन पनि सिद्धिन आँटेछ। यसको मैले एकदम चिरहरण गर्दैछु, निचरी निचरी प्रयोग गर्दैछु होइन। यस्तै हो गरिबको जिन्दगी, जसरी हुन्छ म्यानेज गर। यसलाई भन्छ अप्टिकल रिसोर्स म्यानेजमेन्ट। अब पढेको कुरा त भन्नु पऱ्यो होइन। पेट पो बढेछ है क्या हो, छैन नि। काठमाडौँको धाराको पानी डाइरेक्टली मुखमा हाल्यो भने त बोलाइन्छ होइन। सो मेलम्चीको पानी थापेको छु, त्यही प्रयोग गर्दैछु मुख कुल्ला गर्नको लागि, मुख कुल्ला गर्न। छोरो मान्छे यति सिम्पल हुन्छ, मुख ब्रस गऱ्यो, मुख धोयो, सक्यो। यति गरेपछि फ्रेस भयो, no makeups, no makeups, no cosmetics होइन, युज गरिँदैन। र यति भएपछि अब ड्रेस लाउनु पऱ्यो, ड्युटीको लागि तयारी हुनु पऱ्यो। फाइनली रेडी पनि भयो। टाइम लाग्दैन हामी छोरो मान्छेलाई रेडी हुनलाई, जस्ट टेक्स 1 मिनट होइन, 1 मिनट भनौँ न, not more than 1 minute. लुगा लगायो अनि खलास। एन्ड आजको चाहिँ अब कति कमाइ हुन्छ त्यो पनि बेलुका हेर्न पाउनुहुनेछ, हेर्दै गर्नु होला। And see you later. म चाहिँ अहिले कामबाट फर्केको छु अनि कामबाट फर्केर आफ्नो लागि खाना बनाउन आँटेको। खाना बनाउँदाखेरि चाहिँ आज म इस्कुसको जरा प्लस आलु बनाउँदैछु अनि हेरौँ कस्तो बन्छ। त्यसपछि आएर फेरि मेरो अर्को ड्युटीमा पनि जानु छ होइन, किनकि धेरै काम गर्न बाँकी छ मेरो। र तपाईँहरूलाई एउटा रोचक कुरा, मैले मेरो पहिलो भिडियोमा भनेको थिएँ कि मैले विदेश जान त्यागेँ भनेर भनेको थिएँ हिजो होइन। तर विदेश किन त्यागेँ त भन्दाखेरि चाहिँ अब त्यसमा मैले कारण खुलाएको छैन। कारण चाहिँ के छ भन्दाखेरि चाहिँ म लास्टै अनलकी छु क्या विदेशको मामलामा होइन। किन भन्दाखेरि अब मैले ट्राई नगरेको होइन होइन। अब त विदेशमा मलाई अब भन्नु होला कोरियन मैले देखाएको थिएँ, कोरिया पढ्दा पढ्दै कोरियन छोडेँ भने अब कोरियन नसकेर पढेर छोडेँ होला भन्ने टाइपको लाग्न सक्छ होइन। तर त्यस्तो पनि होइन। मैले यसो सिनारियो बुझ्दाखेरि कोरियामा पनि मेरो नहुने सम्भावना देखेँ होइन। अब खासमा सुरु नै नगरेको भए हुन्थ्यो हुन चाहिँ, र पनि केही आशा छ हुन्छ कि भन्ने त्यो आशले मैले चाहिँ कोरियन भाषा पनि सुरु गरेको थियो। तर पनि अहिले आएर चाहिँ त्यो पनि सम्भव देखिनँ मैले, अन्त त्यही भएर बिचमा छोडिदिएको। फेरि मैले कतिवटा देशमा ट्राई गरिसकेँ क्या, अब त्यो हुन्छ नि 3-4वटा देशमा मैले लगातार ट्राई गरेको होइन, कति वर्ष ट्राई लगाएर ल ट्राई गरेँ अनि त्यो इयरहरू चाहिँ सबै त्यतिकै लस मात्रै गयो होइन। अनि त्यही भएर ट्राई गर्न नै छोडिदिएको। अब एउटा कारण चाहिँ कस्तो हुन्छ, एउटा त्यो अनलकी पर्सन हुन्छ नि, एकदम अनफर्चुनेट पर्सन भन्ने चाहिँ मै लाग्छ क्या। अब त्यो जस्तो मैले एक ठाउँमा इन्टरभ्यू दिएको थिएँ, म लगभग त्यही 8-9 जना इन्टरभ्यू दिएको थियो मास्टरको लागि भनेर, मास्टर पढ्नको लागि भनेर इन्टरभ्यू दिएको थियो। अब त्यसमध्येमा सबैजना सेलेक्ट भए मास्टरमा होइन, लास्टमा चाहिँ मलाई मात्र फालिदिएछ कि भने कति अनफर्चुनेट होला त होइन।
एउटा सिङ्गल व्यक्ति मै मात्र हो क्या त्यहाँ सेलेक्ट नभएको होइन। अब यस्तो छ, त्यही भएर एकदम अनफर्चुनेट छु म विदेशको मामलामा होइन। सो त्यही भएर मैले चाहिँ अब चाहिँ विदेश त्यही भएर नजाने भनेर निधो गरेको होइन। अर्को भनेको चाहिँ अब मै मात्र रिजेक्ट चाहिँ किन भइरहेको छु त होइन, यसो अनुसन्धान गर्नु त पऱ्यो होइन। रिजेक्ट हुनुको रिजन चाहिँ किन भन्दाखेरि फ्यामिली ब्याकग्राउन्डको कारणले होइन। अब फ्यामिली ब्याकग्राउन्ड भन्ने बित्तिकै अब मेरो ब्याकग्राउन्ड कस्तो होइन, फ्यामिलीको ब्याकग्राउन्ड कस्तो भन्ने कुरा चाहिँ अब बिस्तारै खुलाउँछु होइन, अहिलेलाई त्यति हतार छैन तर होइन है। अनि त्यही भएर यस्तो दुःख लाग्छ कि होइन, यो फ्यामिली ब्याकग्राउन्डको कारणले रिजेक्ट भएको भइ गर्दाखेरि त अब यसमा पनि त मैले ट्राई गरेँ भन्दा आफ्नो फ्यामिली ब्याकग्राउन्डकै कारणले मैले रिजेक्ट हुनुपर्छ भन्ने कारणले चाहिँ मैले के गरेको भन्दाखेरि यसलाई चाहिँ सुरुमै ड्रप आउट गरेको हो है। अब यसो भन्दै गर्दाखेरि फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि मैले मेरो जुन पढाइको जुन सपना छ त्यो मात्रै छोडेन कि हरेक सुख दुःखमा हाँस्ने, खेल्ने, रमाउने यस्ता साथीहरू पनि थिए होइन। अब ती साथीहरूलाई पनि अब मेरो ब्याकग्राउन्ड थाहा हुने बित्तिकै चाहिँ के हुन्थ्यो भन्दाखेरि चटक्कै पर भएर गइदिने क्या होइन। अब कति मिलेको साथीहरू हुन्छन् नि त होइन, अब अलिकति त्यो चटक्कै छोडेर जाँदाखेरि त चित्तै दुख्छ नि त होइन। अब किन भन्दाखेरि because of the family background होइन। यस्तो पनि छ मेरो केसेसहरू होइन। अब एउटा केसेस छ कलेजकै साथीहरू होइन। अब खासै भन्यो भन्दा मेरो फ्यामिली सर्कल, I mean मेरो फ्रेन्ड सर्कल चाहिँ त्यस्तो ठुलो छैन, तर पनि म त्यस्तो अलिकति त्यो एक्स्ट्रोभर्ट नभएको कारणले अलिकति आफूसँग जो क्लोज अलिकति मिल्ने व्यक्तिहरू छ भने म उसलाई आफ्नो हरेक कुरा एकदम खुलेर भन्छु क्या होइन, मनमा केही पनि राख्दिनँ होइन। अनि उनीहरू मिलिरहेको हुन्छ, अनि केही समय मिलुन्जेल त अब मलाई त अब लाग्छ कि यो साथी त सच्चा साथी हो नि त भन्ने टाइपको लाग्छ नि त। अनि त्यतिखेर चाहिँ अब मैले आफ्नो सबै कुराहरू खुलेरै भन्छु नि त सबै कुरा। अनि त्यतिखेर चाहिँ के गर्दो रहेछ भन्दाखेरि सुन्यो, अनि त्यसपछि आएर सुनेको दुई चार दिनमा चाहिँ टटक्कै त्यो टाढा हुन खोज्ने क्या, टाढा हुँदै टाढा हुँदै टाढा हुँदै जाने होइन। यस्ता साथीहरू पनि छन्। अब म ब्याचलरमा पढ्दाखेरि होइन, अनि प्लस टूमा पढ्दाखेरि, अब प्लस टूमा त अब खासै थिएन, तर ब्याचलरमा पढ्दाखेरि थियो होइन। अब साथीहरूको नामहरू मेन्सन नगरिहालौँ होइन, बिचराहरूलाई चित्त दुख्न सक्छ, तर त्यस्तो हुन्छ क्या होइन। अब त्यो किन किन अब सो त्यही भएर अब यो फ्यामिली ब्याकग्राउन्ड भन्ने बित्तिकै कस्तो चिज रहेछ अथवा के चाहिँ रहेछ त मेरो त्यस्तो फ्यामिली जो चाहिँ अब पढाइमा पनि दुःख दिएको छ, साथीभाइले पनि दुःख दिएको छ होइन, के चाहिँ रहेछ त होइन। अब यो कुरा चाहिँ अब तपाईँहरूलाई बिस्तारै सुनाउला अनि हेर्दै जानु होला बिस्तारै। फाइनल्ली आजको काम पनि सक्यो मेरो। कामसाम सकाएर म अब आफ्नो कोठामा फर्केको छु र आजको दिनको कमाइ म आज देखाउन जाँदैछु है। र आज पनि त्यस्तो धेरै राम्रो त गर्न सकेन। आज पनि हेर्ने हो भने 1 2 3 4 5, सो मैले आज पनि 500 नै कमाएको हो है। फेरि 500 500को नोट त हिजो पनि यही देखाएको थियो, आज पनि यही देखाएको थियो, हिजोकै त देखाएको होइन भन्ने जस्तो लाग्न सक्छ तपाईँहरूलाई, तर हिजोको नोट चाहिँ मेरो यहाँ छ। भनेपछि टोटल गरेर 5 5 गरेर 1000 रुपियाँ हिजो र आजको गरेर होइन, 1 2 3 4 5 7 8 9 10 है, हिजो र आजको गरेर 1000 रुपियाँ भयो होइन। यो 1000 रुपियाँ के भयो अब यो घरको नाममा है। अब यसरी हेर्दै जाउँ कति समय लाग्दो रहेछ होइन। 500 500 मात्रै छ त्यो दिनमा, तर म जति नै कम कमाए पनि हार मान्दिनँ होइन। दुःख त लाग्छ यसो सोच्दाखेरि दिनको 500 रुपियाँले कमाएर होइन, अब यो सोचेको घर कहिले बनाउनु भन्ने जस्तो लाग्छ, तर म हार खाँदिनँ, प्रयास गर्दै जान्छु। 500 होइन 500 भन्दा बेसी कमाउन पनि सकिन्छ होला कहिलेकाहीँ, त्यो दिन पनि पक्कै आउला। आजको लागि यति, यो घरको नाममा।